नमस्ते, म लक्ष्मण सुवेदी। मेरो घर सुनसरी जिल्लाको रामधुनी नगरपालिका वडा नम्बर 5 मा रहेको छ। अहिले विश्वभरि महामारीको रूपमा फैलिएको कोरोना भाइरस यानि कि कोभिड-19ले समग्र विश्वलाई नै उथल पुथल बनाइदिएको छ। नेपाल लगायत विश्वका अन्य राष्ट्रमा समेत लकडाउनको समय अहिले चलिरहेको छ। अहिलेको यो लकडाउनको समय, परिस्थिति र अवस्थालाई मेरो व्यक्तिगत तर्फबाट मनन र चिन्तन गर्दै मेरा केही तर्क वितर्कहरू एउटा कविता मार्फत प्रस्तुत गर्ने जमर्को गरेको छु। यहाँहरूलाई कस्तो लाग्छ पक्कै पनि हेरेर प्रतिक्रिया दिनुहोला र मन परेमा अवश्य पनि सेयर गरिदिनु नै हुनेछ। मेरो कविताको शीर्षक रहेको छ खै यो कस्तो समय आयो हजुर। अब कविता यसरी सुरु हुन्छ। लुट्नेहरूले तछाड मछाड गर्दै लुट्दैछन्, लुट्नेहरूले तछाड मछाड गर्दै लुट्दैछन्, कुट्नेहरूले धनी र गरिबलाई छुट्याई छुट्याई कुट्दैछन्। लुट्नेहरूले तछाड मछाड गर्दै लुट्दैछन्, कुट्नेहरूले धनी र गरिबलाई छुट्याई छुट्याई कुट्दैछन्। खै यो कस्तो समय आयो हजुर, खै यो कस्तो समय आयो हजुर। मेरो सानो देशमा रहेका ठुला मन भएका साना ठुला सबै मान्छेहरू अब मबाट सधैँका लागि छुट्दैछन्। सहयोगी मन भएका ती ठुला साना मनहरू सहयोगका लागि एक आपसमा निरन्तर जुट्दैछन्। थाहा छैन म अरूबाट छुट्छु कि छुट्दिनँ भनेर, थाहा छैन म अरूबाट छुट्छु कि छुट्दिनँ भनेर, तर पनि दिन प्रतिदिन छुट्दैछन् मबाट मेरा ती कलिला भर्खरे पाउलिँदै गरेका रहरका र सपनाका पाउला पातहरू, र बचेका छन् निडर र साहसी बनी जीवनभर साथ दिन्छु भनी डर, त्रास, निराशा, असफलताका बुट्टाहरू, पोथ्राहरू, झ्याङहरू चारकोसे झाडी बनी। म त गरिब मान्छे हजुर, म त गरिब मान्छे हजुर, बाँचिरहेको छु राहतको आशमा। म त गरिब मान्छे हजुर, बाँचिरहेको छु राहतको आशमा। कसैले पनि दया गरी राहत बाँड्दै छैनन् अहिले यहाँ खासमा। म त गरिब मान्छे हजुर, बाँचिरहेको छु राहतको आशमा। कसैले पनि दया गरी राहत बाँड्दै छैनन् अहिले यहाँ खासमा। गरिबको धज्जी उडाई सामाजिक सञ्जालमा फोटो हाली आफू भाइरल बन्नलाई भोलि पर्सि चुनावको बेलामा फोटो देखाउँदै हेर्नुहोस् त अस्ति मैले तपाईँलाई कति सहयोग गरेको थिएँ भन्नलाई। अहिले कोरोनाले यो संसारको सबैभन्दा गहिरो ठाउँबाट बिस्तारै म आउँदिन है भनिदिए। अहिले कोरोनाले यो संसारको सबैभन्दा गहिरो ठाउँबाट बिस्तारै म आउँदिन है भनिदिए। मेरो बुढो भएको आमाको बुढा कानले पनि कति मजाले सुन्थे होला है। अहिले कोरोनाले यो संसारको सबैभन्दा गहिरो ठाउँबाट बिस्तारै म आउँदिन है भनिदिए। मेरो बुढो भएको आमाको बुढा कानले पनि कति मजाले सुन्थे होला है। यो कुरा सुनेर लासै लासको गह्रौँ भारी बोकिरहेको मेरो पृथ्वी पनि कति खुसी हुन्थ्यो होला है। रुनु पर्दैन थियो होला विश्वले कोरोनाको अन्त्य भइदिए, रुनु पर्दैन थियो होला विश्वले कोरोनाको अन्त्य भइदिए। जसरी मेरा पाउलिँदै गरेका रहरका, सपनाका र आशाहरूका पाउला पातहरू मर्दैछन्, त्यसै गरी कोरोना पनि मरेर गइदिए। थाहा छैन मलाई, थाहा छैन मलाई कोरोनाको अन्त्य कहिले हुन्छ भनेर, थाहा छैन मलाई कोरोनाको अन्त्य कहिले हुन्छ भनेर। र पनि म र मेरी बुढी आमा अँध्यारो कोठाको एउटा कुनामा दिनभरि रातभरि बस्दैछौँ मरेका मान्छेहरूको लास गनेर। थाहा छैन मलाई कोरोनाको अन्त्य कहिले हुन्छ भनेर, र पनि म र मेरी बुढी आमा कोठाको अँध्यारो कुनामा दिनभरि रातभरि बस्दैछौँ मरेका मान्छेहरूको लास गनेर। थाहा छैन म र महरूलाई यसले लिन कहिले आउने हो, थाहा छैन म र महरूलाई यसले लिन कहिले आउने हो। एकै पटकमा लगे त हुन्थ्यो नि, तर कतिन्जेल धाउने हो। हे भगवान, हे भगवान, कोरोनालाई कोरेसोमा काँक्रो कोरे झैँ कोर्नका लागि एउटा कोरेसो चाहियो। हे भगवान, कोरोनालाई कोरेसोमा काँक्रो कोरे झैँ कोर्नका लागि एउटा कोरेसो चाहियो। पुलिस दाजुको त्यो लामो बाङ्गो परेको गोर्खे लौरीको कुटाइ त कति खाइयो खाइयो। हे भगवान, कोरोनालाई कोरेसोमा काँक्रो कोरे झैँ कोर्नका लागि एउटा कोरेसो चाहियो।
पुलिस दाजुको त्यो लामो बाङ्गो परेको गोर्खे लौरीको कुटाइ त कति खाइयो खाइयो। मेडिकल जाने बहानामा कयौँ पटक उनलाई भेट्न गइयो। मेडिकल जाने बहानामा कयौँ पटक उनलाई भेट्न गइयो। अहिले आएर कोरोनाबाट बच्नका लागि सबैभन्दा उत्तम उपाय थाहा पाइयो। यसका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका सूचनाका माध्यमहरू र आधिकारिक स्रोतले प्रकाशन र प्रसारण गर्दै आएको सूचनाको पालना गर्नुहोस्। घरमै बस्नुहोस्, सुरक्षित रहनुहोस्, आफू पनि बच्नुहोस्, अरूलाई पनि बचाउनुहोस्। धन्यवाद। पनि बचाउनुहोस्।